छाया बर्सातको पानी, हिउँदको घाम छाया बर्सातको पानी, सुख दुःख यस्तै रहेछ हाम्रो जिन्दगानी। आकालो कौवा करायो होला घरै मुनि सुकेको बाँसैमा। यसपालि त यस्तै भो आमा, अर्को साल आउने छु दशैंमा। यसपालि त यस्तै भो आमा, अर्को साल आउने छु दशैंमा। यसपालि त।
गायक जीवन शर्माले गाएको गीत जस्तो परदेशीको अर्को सालको दशैं आउन वर्षौं जस्तो लाग्छ। धेर थोर कमाएर परिवारलाई सुखी बनाउने सपना बोकेर परदेश छिरेकाहरूलाई चाडपर्व आउँदा बिरानो मुलुकमा अलि धेरै न्यास्रो लाग्छ। घरदेशमा बसेर चाडपर्वको अवसरमा खुसियाली मनाएको सम्झनाले पिरोल्छ। परदेशमा कामको व्यस्तताले चाडपर्व मनाउने समय सबैलाई हुँदैन। चाडबाड मनाउन नेपाल फर्किने मन भएकाहरू पनि बिदा नपाएपछि निराश हुनुपर्छ। यहाँ रहेका कतिपय नेपाली संघ संस्थाले त नेपाल जानेका लागि नेपालमै र परदेशमै बस्नेका लागि यतै कार्यक्रम गरेर दशैं मनाउने गरेका छन्। आफ्नो संस्थाले दशैंको अवसरमा गर्ने कार्यक्रमबारे बताउँदै अर्घाखाँची सम्पर्क समिति युएका अध्यक्ष राजु खड्का।
विगत लामो समयदेखि अर्घाखाँची जिल्लाबाट रोजगारीको सिलसिलामा युएई आएका अर्घाखाँचीवासीहरूको साझा चौतारी अर्घाखाँची सम्पर्क समितिले विजय दशमी 2072 को पावन अवसरमा जुन छुट्टी जान पाउनु भएको छैन उहाँ साथीहरूलाई एकजुट बनाउँदै युएईमा टीका तथा जमरा कार्यक्रमको आयोजना गरेको छ। साथै मेला पर्व मनाउन आफ्नो जिल्ला फर्किएका विभिन्न देशमा रोजगारीको सिलसिलामा पुगेका र उहाँहरू अहिले पर्वको अवसरमा जिल्ला फर्किनुभएका सम्पूर्ण साथीहरूलाई एकजुट बनाएर विचारहरूको आदान प्रदान र समाजमा सधैँ हातेमालो गर्दै जिल्लाको चौतर्फी विकासको लागि भनेर अर्घाखाँची जिल्लाको सन्धि खर्कमा फुलपातीको दिन परिचयात्मक कार्यक्रमको साथै शुभकामना आदान प्रदान कार्यक्रम पनि आयोजना गर्न गइरहेको छ। सामाजिक काममा तीव्र हुँदै गएको अर्घाखाँची सम्पर्क समिति युएई सधैँभरि सामाजिक काममा नै तल्लीन हुनेछ। यसले हाम्रो सम्पर्क समितिमा सम्पूर्ण साथीहरूलाई गाम्न सफल होस् भन्ने हामीले कामना गर्न चाहन्छौँ।
लामो समयसम्म विदेश रहनु पर्दा परिवारसँग बसेर दशैं मनाउन नपाएको पीडा विदेशमा काम गर्ने धेरै नेपालीको छ। तर पनि युएईमा काम गर्न आएका नेपालीले आफ्नै तरिकाले दशैं मनाउने गरेका छन्। यहाँ रहेका संघ संस्था मिलेर युएईको अनलाइनमा सांस्कृतिक कार्यक्रमको आयोजना गरेर दशैं मनाउँदैछन्। परदेशमा रहेका नेपालीले समयमै दशैं मनाउन नपाए पनि दशैं सकिएको 2 सातापछि भए पनि सबैजना एकै ठाउँमा जम्मा भएर सामाजिक कामका लागि वीर गोर्खाली राष्ट्रिय एकता साँझको नामबाट कार्यक्रम गर्दैछन्। कार्यक्रमबाट संकलन भएको रकम यहाँ समस्यामा परेका नेपालीको सहयोगका लागि उद्धार कोष स्थापना गर्ने योजना छ। कार्यक्रमका संयोजक विनोद श्रेष्ठ।
यो नयाँ संविधान बनेको उपलक्ष्यमा हामीले एउटा राष्ट्रिय एकता साँझ गर्ने भन्ने निर्णय गरेका थियौँ र लगतै यही समयमा चाहिँ तपाईँको विजय दशमी अथवा शुभ दीपावली परेको कारणले गर्दाखेरि हामीले त्यहीलाई मध्यनजर गरेर एउटा वीर गोर्खाली राष्ट्रिय एकता साँझ 2072 भनेर युएईको अनलाइन सहरमा गर्न लाग्दैछौँ। मेन भिजन चाहिँ त्यसको लक्ष्य चाहिँ के हो भने तपाईँ युएईमा जति पनि रहेका समस्या परेका कामदारहरूलाई चाहिँ एउटा राहत कोष स्थापना गर्ने उद्देश्यले चाहिँ तपाईँको हामीले अनलाइन राहत कोष तथा उद्धार समिति भनेर गठन गरेका छौँ। त्यसैको सहयोगको लागि हामीले यो कदम चालिरहेका छौँ।
युएईमा रहेका कतिपय नेपाली संघ संस्थाले यहाँ संकलन गरेको सहयोग रकम दशैं विदामा संस्थाका प्रतिनिधि नेपाल गएको समयमा सामाजिक काममा खर्चिने गरेका छन्। युएईमा सामाजिक काममा सक्रिय मितेरी समाजले प्यारालाइसिसबाट युएईको अस्पतालमा थलिएकी काभ्रेकी सोममाया गोलेलाई राहत संकलन गरेर हस्तान्तरण गरिसकेको छ। त्यस्तै समाजले दशैंको अवसरमा पनि आफ्ना सदस्य तथा युएईमा सांस्कृतिक कार्यक्रम गरेर जम्मा गरेको रकम काठमाडौँको गोदावरीमा रहेको एक अनाथालयलाई सहयोग गर्ने योजना बनाएको बताउनुहुन्छ समाजका संरक्षक प्रेम रिजाल।
विदेशमा रहेका नेपालीहरूलाई समस्या परेको बेलामा नितान्त उहाँहरूको समस्यालाई इङ्गित गरेर उहाँहरूको समस्यालाई एड्रेस गरेर हामीले उहाँहरूको समस्यालाई केही सानो मलमपट्टि लगाउन सकिन्छ कि भन्ने हिसाबले हामीले मितेरी समाज स्थापित गरेको हो। विशेष त एउटा प्यारालाइसिस भएर बसेको जो बहिनी 3 महिना अलाइन स्थित एउटा अलाइन हस्पिटलमा बस्नुभएको थियो, उहाँको उपचारको सहयोगार्थको लागि तमाङ समाजले एउटा अभियान चालेको थियो। त्यो अभियानमा मितेरी समाजले नेपाली 1 लाख रुपियाँ पनि हस्तान्तरण गर्यो र त्यसको लगतै हामीले तीज एउटा नेपाली दिदीबहिनीहरूको महान पर्व र यस उपलक्ष्यमा मितेरी समाजले एउटा नेपाली संस्कृतिलाई पनि बचाउनुपर्छ र संस्कृतिको साथसाथै त्यहाँबाट आउने जो एउटा अमाउन्ट हुन्छ त्यो अमाउन्टलाई हामीले एउटा अनाथ बालबालिकाको सहयोगार्थको लागि भनेर जुन तीज प्रोग्राम गरेका थियौँ र त्यो तीज प्रोग्रामबाट हामीलाई 1,05,000 रुपियाँ जुन आम्दानी हाम्रो भएको छ सबै खर्च कटाएर र त्यो 1,05,000 रुपियाँ दसैँमा म पनि जाँदैछु घरमा, लगायत मितेरी समाजका अरू साथीहरू पनि दसैँ पछि लगतै जानुहुँदैछ र नेपालको गोदावरी स्थित नेपाल असहाय बाल घरलाई हामीले हस्तान्तरण गरिनेछौँ।
दशैं तिहार जस्ता चाडबाडमा धेरै परदेशी गाउँघर फर्किन खोज्छन्। अरू बेला भन्दा दशैंमा अलि धेरै नेपाली परिवारसँग चाडबाड मनाउन फर्किन्छन् पनि। बिदा नपाएर यतै बस्नुपर्ने भएका नेपालीहरू भने युएईमा साथीभाइ मिलेर टीका लगाउने, नेपाली परिकार खाएर दशैं मनाउने गर्छन्। टीकाकै दिन बिदा नमिलेकाहरूले अघि पछि बिदा मिलेको दिन पनि रमाइलो गर्ने गरेका छन्। यहाँ रहेका नेपालीले रमाइलो र घर परिवारको सम्झना मात्र होइन, दुई चार पैसा संकलन गरेर सहयोग जुटाउँछन् पनि। नेपालमा यसै वर्ष गएको भूकम्पले गोर्खामा भत्काएका विद्यालयलाई सहयोग जुटाउन गोर्खा समाज युएई लागि परेको छ। समाजका महासचिव विनोद श्रेष्ठ।
हरेक वर्ष पनि एउटा नयाँ नयाँ कार्यक्रमहरू ल्याएका हुन्छौँ र यसपालि पनि हामीले विशेष त गोर्खा सेवा समाजले नेपालमा गएका विनाशकारी महाभूकम्पकोमा परेर छेद विशेष भएका विद्यालय र पठन पाठन सुचारू नभएका विद्यालयको सहयोगार्थ हामीले एउटा चिट्टा प्रोग्राम ल्याएका छौँ। अब त्यही चिट्टा प्रोग्राम हामीले यसपालि कार्तिकको 20मा हामीले खोल्दैछौँ। त्यो विद्यालय सहयोगार्थको लागि गरिएको हो। गोर्खा सेवा समाजले 25 लाखभन्दा माथि आर्थिक सहयोग भूकम्प पीडितलाई गरेको थियो। त्यस्तै 12 लाखभन्दा माथि विद्यालयहरूलाई सहयोग गरेको छ। त्यसरी नै हामीले चाहिँ यहाँ जति पनि उठेका कामदारहरूबाट उठाइएका मिनिमम पैसा, चिट्टाको प्राइस भनेको 5 ग्राम छ। 5 ग्राम मिनिमम जस्तो मान्छेले पनि त्यो चिट्टाको खरिद गर्न सक्छ। त्यही उठेको पैसा हामीले यहाँ कलेक्सन गरेर नेपालमा विशेष त गोर्खा जिल्लामै केन्द्रबिन्दु भएको कारणले गर्दाखेरि गोर्खा जिल्लामा अलिकति भग्नावेश भएको यी विद्यालयहरूको लागि विशेष फोकस गर्ने हाम्रो योजना छ।
युएईमा रहेका धेरैजसो नेपाली संघ संस्थाले दशैं मनाउने खर्च सामाजिक काममा लगाउने गरेका छन्। समुदायले तीजको अवसरमा महिलाहरूलाई तथा रमदानको अवसरमा नेपालको जामे मस्जिदमा इफ्तारका लागि सहयोग गरेको थियो। अन्य चाडबाडमा जस्तै नेपाली समुदाय युएईले यहाँ ज्यान गुमाएका व्यक्तिको परिवारलाई खाना, लत्ता कपडाका लागि सहयोग गरेर दशैं मनाउने तयारी गरेको समुदायका अध्यक्ष विदुर राउत बताउनुहुन्छ।
अक्टोबर 23 तारिक दसैँको एक आपसमा भाइचारा टिको कार्यक्रम हामीले अब अहिलेसम्म हामीले चाहिँ अब श्रमिकहरूलाई नै हाम्रा त्यही टाढा टाढाको तपाईँ हाम्रो त जो फ्यामिली छौँ होइन, फ्यामिली भएकोले त राम्रैसँग व्यवहार मनाइहाल्नुहुन्छ। जसको फ्यामिली यहाँ हुनुहुन्न एक हिसाबले होइन, धेरै मात्रामा त्यो सङ्ख्या छ। त्यो सङ्ख्यामा हामीले अब हामीहरूसँग चाहिँ भनौँ न सबै क्षेत्रबाट आउनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ होइन। जुन 5 तारिकबाट हामीले जुन सुरु गर्यौँ, पहिलो पाइला हामीले हस्पिटलबाट सुरु गऱ्यौँ कि जो बुद्धिबहादुर कार्यक्रम, त्यहाँबाट हामीले आशिष लिइसक्यौँ होइन। अब त्यसपछि हामीले मुस्लिम समुदायसँग पनि उ गरेर त्यहाँबाट पनि आशिष लिइसक्यौँ होइन। त्यो क्रममा अहिले हामीले महिला दिदीबहिनीबाट पनि जस्तै नेपालमा वृद्धहरूबाट त्यहाँ पनि आशिष थापिसक्यौँ। अब टुहुराहरूबाट चाहिँ फेरि दसैँमा हामी थाप्ने कार्यक्रम छ। यसरी नै हाम्रो कार्यक्रमहरू निरन्तर रूपमा आइरहन्छ। किन भन्दाखेरि अब हाम्रो डिसेम्बर 2 तारिक चाहिँ नेसनल डे युएई परेकोले हामीले 4 तारिक ब्लड डोनेसन कार्यक्रम एम्बेसीमा पहिलोपटक नेप्लिज कम्युनिटी र काइट ग्रुपसँग मिलेर हामीले त्यसलाई गर्दैछौँ होइन।
यसपटकको दशैंको टीका अक्टोबर 22 तारिक बिहिबार परेको छ, तर नेपाली कामदारले शुक्रबार मात्रै सार्वजनिक बिदा पाउँछन्। त्यसैले यहाँका नेपालीले बिहिबार साँझ नियमित ड्युटी सकेर मात्र टीका लगाउने समय मिलाएका छन्। युएका नेपाली संघ संस्थाले त्यो दिन चियापान, शुभकामना आदान प्रदान तथा अरू विभिन्न कार्यक्रम गरेर दशैं मनाउने तयारी गरेका छन्। दुबईमा यसपटक अर्घाखाँची सम्पर्क समिति, स्याङ्जा सेवा समाज, धादिङ वेलफेयर सोसाइटी, बागलुङ सेवा समाज, प्रवासी नेपाली मञ्च, मितेरी समाज, वीर गोर्खाली एकता समूह लगायतका संघ संस्थाले दशैंमा शुभकामना आदान प्रदान तथा वनभोज कार्यक्रमको आयोजना गरेर दशैं मनाउने तयारी गरेका छन्। उज्यालो 90 नेटवर्कका लागि युएईबाट उमाकान्त पाण्डे।